29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs. Is this really happening? I can't believe.
Hello guys, नमस्कार। रूपाजी ब्लगमा तपाईँहरू सम्पूर्ण स्वागत छ है। आज म नयाँ समुदायमा एउटा सानो प्रोग्राम चलाउन आइरहेको छु। हाम्रो स्वास्थ्यको एउटा प्रोग्राम छ फोलिक एसिड सम्बन्धीमा है। त्यसबारे अब को कस्तो महिलाहरूले खाने होइन, कस्तो महिलाहरूले खाना उपयुक्त हुन्छ भन्ने कुरा म उहाँहरूलाई अलिकता सानो जानकारी दिँदैछु। आजको मेरो भ्लगमा त्यही तपाईँले त्यही महिलाहरूसँग सानो अन्तर्वार्ता जस्तो भनौँ, लाइक जनचेतनामूलक कार्यक्रम यो हो है। तपाईँले यसमा ब्याड कमेन्टहरू नगर्नुहोला। यो महिला दिदीबहिनीहरूसँग भेला गरेर बनाइएको हुन्छ है। मेरो पुरा भिडियो हेर्नुहोला। नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, मेरो भिडियोलाई माया गर्नुहोला। म भर्खर अहिले सिक्दो क्रममा छु है। सानो सानो पनि मिस्टेक हुनसक्छ, त्यस्तो छ भने कमेन्टमा भन्नुहोला है। ल, आजको भ्लग सुरु गरौँ है त। Let's go. आज हामी यो मन्दिरको परिसरमा छौँ है। गाइज, बिहान पप्पी लिएर पनि मर्निङ वाक गर्नुहुँदैछ मान्छेहरू है। गाइज, आज म प्रोग्राम चलाउने कार्यक्रममा म आउँदै आएको बेलामा यहाँ यो मन्दिर पनि पसौँ कि भनेर हेरेको। नमस्कार दिदी, आराम हुनुहुन्छ? आइपुग्नु भयो? गाइज, सहभागीहरू आउनुहुँदैछ है। आउने क्रम जारी छ गाइज, महिला दिदीबहिनीहरू है। आउने क्रम जारी छ गाइज, महिला दिदीबहिनीहरू है। नाम लेख्नुहोस्, नम्बर लेख्नुहोस् है। नाम लेख्नुहोस्, नम्बर लेख्नुहोस् है। गाइज, यहाँ टिका राखिएको छ, टिका पनि लाउनु पर्यो है। गाइज, यो मन्दिरको परिसर हो है। यहाँनिर दियो बाल्ने ठाउँ पनि रहेको छ। आज मैले प्रोग्राम जुन चलाउँदैछु यो मन्दिरको परिसरमा छ, त्यही भएर मैले आज मन्दिरको दर्शन गर्ने मौका पनि पाएँ है।
सबै एकै ठाउँ भेला भएर बस्नुपर्ने है। दिदीले अब बेन्ची मिलाउनु हुँदैछ, सबैलाई एकै ठाउँ बनाउनु हुन्छ। दिदी तपाईँहरू यता आउनु न, यता यसमा आउनु न बेन्चीमा। त्यहाँबाट अलिक टाढा हुनुभयो कि तपाईँहरू? यता आउनुहोस् न। हजुर, तपाईँहरू मात्र। हो त्यहाँ। ल।
बुढी हुन्छ, छोरी हुन्छ, अब यता
ल फेरि नमस्कार सबैलाई है। म रुक्सरा मगर, म अनमी, म सहरी स्वास्थ्य प्रवर्धन केन्द्र धरान 17, म त्यहाँ कार्यरत छु है। म आज यो सानो प्रोग्राममा भेला हुन पाउँदा, तपाईँहरूसँग भेटघाट हुन पाउँदा एकदमै खुसी छु। फेरि फेरि पनि यस्तो प्रोग्रामहरूमा फेरि फेरि भेट हुन पाइयोस्। आज खुसीको कुरा के भने हाम्रो महिला वडा सदस्यज्यू पनि यहाँ हुनुहुन्छ है। उहाँले पनि हामीलाई पक्कै यस कार्यक्रममा सघाउनुहुन्छ भन्ने एकदमै आशा लिएको छौँ। अब सरले जति पनि हामीले बुझ्नुपर्ने कुराहरू भनिसक्नु भएको छ र पनि अब तपाईँलाई पनि म आइसकेपछि केही कुरा जानकारीको लागि गराउँ भन्ने कुराले फेरि म भन्न गइरहेको छु है। अब यो हामीले जति पनि यो फोलिक एसिडको बारेमा कुरा सुन्यौँ, त्यो जन्मदोष होइन, बर्थ डिफेक्ट नहोस् भन्नको लागि हामीले खानुपर्ने हो। त्यो अब हामीले महिला दिदीबहिनीहरूले नै स्पेसल प्रयोग गर्ने भनिएको छ। तर पनि अब जस्तै नव दम्पतिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ श्रीमान श्रीमती दुवैले खानु हुन्छ है। जस्तै मानव अब भर्खर बिहे भएर श्रीमान श्रीमती हुनुहुन्छ र उहाँले अब जब नभइकन कतिले त म बेबी जन्माउँछु भन्ने पनि प्रोसेसमा हुनुहुन्छ। त्यस्तो महिला र पुरुषले चाहिँ म बेबी जन्माउँछु भन्ने प्लानिङमा हुनुहुन्छ भने उहाँहरूले श्रीमान श्रीमतीले सुरुदेखि नै सँगै खान सुरु गर्ने है। उहाँहरूले 3 महिना खाने, यो 3 महिना खाने क्रममा श्रीमानले पनि एक ट्याब्लेट, श्रीमतीले पनि एक ट्याब्लेट होइन, दुईजनाले क्रमिक रूपमा प्रायः 3 महिनाको कोर्स हुन्छ होइन। त्यो 3 महिनाको अवधिमा उहाँहरूले खान सुरु गर्दा गर्दै इनकेस प्रेग्नेन्ट हुनुभयो भने, महिला होइन प्रेग्नेन्ट हुनुभयो भने त्यसपछि श्रीमानले खान छोड्ने, बुझ्नुभयो नि? एउटा नयाँ कुरो तपाईँको लागि। अब श्रीमान र श्रीमतीले सँगै खान सुरु गर्नुभयो होइन, बेबी राम्रो होस् अनि क्रोमोजोम अघि सरले कुरा गर्नुभयो त्यो राम्रो होस्, दुवैबाट आउने क्रोमोजोम राम्रो भएपछि बेबी पनि राम्रो होस् भनेर चाहिँ खान सुरु गरेको हो होइन। जब महिला प्रेग्नेन्ट हुनुहुन्छ त्यसपछि चाहिँ श्रीमानले चाहिँ खाना छोड्ने है, खाना छोड्ने। त्यसपछि गर्भवती भएको थाहा पाएको फेरि 3 महिना उहाँले खानुपर्छ है महिलाले। अब सुरुमा हामीले सुरु गऱ्यौँ होइन, खानुपर्ने त 3 महिना थियो। 3 महिनामा उहाँले बिचमा प्रेग्नेन्ट हुनुभयो भने त्यो अगाडि खाएकोलाई नगर्ने, बच्चा पेटमा भइसकेपछि फेरि सुरु गर्ने 3 महिना। 3 महिना चाहिँ बच्चा पेटमा बसेदेखि 3 महिना चाहिँ फोलिक एसिड खाने है। त्यसपछि स्वास्थ्य संस्थामा गएर जाँच्ने, स्वास्थ्य संस्थामा जाँच्न जानुभयो भने उहाँ स्वास्थ्य कर्मीहरूले तपाईँलाई सल्लाह दिनुहुन्छ आइरन र क्याल्सियम पनि फेरि 3 महिनापछि प्लस गर्ने। त्यो प्लस गर्दा चाहिँ उहाँलाई चाहिँ पहिला चाहिँ फोलिक एसिडको मात्रा पनि पुरी पुग्यो होइन, त्यसपछि आइरन र क्याल्सियम पनि सुरुवात हुन्छ। पहिला चाहिँ हामीले जाँच्न जाने, त्यसपछि 3 महिना 2 महिना पुरा पुगेर 3 महिना लागेपछि आउनु, आइरन र क्याल्सियम खानुपर्छ भनेर हामीले महिलाले स्वास्थ्यकर्मीले भन्थ्यौँ नि त पहिला, तपाईँलाई पनि थाहा छ त्यो कुरा। पहिला त्यो फोलिक एसिड थिएन नि, जुन अघि सरले भन्नुभयो विदेशमा त पहिल्यैदेखि नै सुरुवात भएको थियो, तर हाम्रो नेपालमा चाहिँ भर्खर सुरु भएको छ। त्यसकारण अहिले हामी यो प्रयोगको क्रममा छौँ। त्यसकारण तपाईँहरूले पनि के बुझ्नु होला भने जो तपाईँहरू हाम्रो गाउँघरमा जति पनि नवदम्पति आउनुहुन्छ उहाँहरू बिहे गर्ने बित्तिकै धेरैले त बच्चा जन्माउने प्रोसेसमा त हुनुहुन्न, तर जो बच्चा जन्माउने प्रोसेसमा हुनुहुन्छ उहाँहरूले चाहिँ फोलिक एसिडको प्रयोग गर्ने भनेर तपाईँहरूले भन्नुहोला आफ्नो छरछिमेकलाई, आफ्नो आफन्तलाई।
यो दबाई चाहिँ हाम्रो निःशुल्क पाइन्छ?
हजुर, यो चाहिँ प्रत्येक स्वास्थ्य संस्थामा निःशुल्क पाइन्छ होइन। अहिले हाम्रो छाता चोकमा चाहिँ क्याल्सियम पनि निःशुल्क रूपमा छ है। यो चाहिँ तपाईँहरूको लागि जानकारीको लागि। अब
अनि एकछिन एउटा कुरा सोधिहाल्छु सम्झेको बेलामा, हामीलाई यो प्रेसर सुगरको दबाई निःशुल्क पाइन्छ भनेर थाहा सल्लाह थियो होइन, तर लिन जानु।
हजुर हजुर छ होइन। गाइज उहाँ हाम्रो महिला स्वयंसेविका दिदी हुनुहुन्छ है। अब दिदीको पनि अवधि पुरा हुन आँटे जस्तो छ। दिदी कति वर्ष बाँकी?
भयो भयो पुरा भयो।
तपाईँले कति वर्ष भयो दिदी स्वयंसेविका गर्नुभएको?
मेरो 28 वर्ष।
28 वर्ष। वा गाइज हेर्नुहोस्, हाम्रो धरानमा यति राम्रो स्वयंसेविका दिदी हुनुहुन्छ है, जसले 28 वर्ष यो स्वयंसेविका गर्नुभएको छ आफ्नो गाउँ ठाउँ समाजको लागि। त्यसको लागि एकदमै धन्यवाद। आजको यो प्रोग्राम भनेको स्पेसल दिदीले नै अर्गनाइज गर्नुभएको है। अब आएर म चाहिँ एउटा सहजकर्ताको भूमिका मात्रै खेलिदिएको हो है। अनि आजको प्रोग्राम एकदमै राम्रो भयो, मलाई त्यस्तो लाग्यो। दिदी तपाईँलाई कस्तो लाग्यो आजको हाम्रो प्रोग्राम?
मलाई एकदम राम्रो लाग्यो, साह्रै खुसी लाग्यो एकदमै। मेरो त लास्ट पनि कार्यक्रम हो यो होइन।
हजुर
साथीहरू भेला पारे। सरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
म्याडमलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
किनभने सबैले बुझ्न पाउनुभयो, होइन?
हजुर।
अब धेरै नयाँ नयाँ कुराहरू आइरहेको छ अहिले, होइन?
हजुर। अब यस्तो प्रोग्रामहरू गर्दा धेरै भेटघाट पनि हुन्छ दिदी, होइन? धेरै कुरा सेयर पनि हुन्छ। तर जे होस्, मलाई एकदमै खुसी लाग्यो आजको प्रोग्राममा।
मलाई पनि एकदम खुसी लाग्यो।
तपाईँसँग पनि धेरै दिनपछि, वर्षैपछि भेट भएको है?
धेरै वर्ष
हो त। ल, हस् दिदी, धन्यवाद है त।
ल, तपाईँलाई पनि धन्यवाद।
निःशुल्क रूपमा पाइन्छ भन्ने कुरा चाहिँ भनिदिँदा हुन्छ है। तपाईँ हामीले भन्नु पर्यो। अब तपाईँहरू सम्पूर्णले जति पनि आज कुरा सिक्नु भएको छ, त्यो पनि आफ्नो समाजमा, गाउँमा, होइन, आफ्नो घरमा, आफ्नो आफन्तलाई लागू गर्नुहुनेछ एकदम आशा लिएको छु। अब यति भन्दै फेरि फेरि पनि यो प्रोग्रामहरूमा म तपाईँहरूसँग भेट्न पाऊँ भन्ने, होइन, अनि स्पेसल यो प्रोग्राममा मलाई चान्स दिनुभएकोमा सरलाई एकदमै धन्यवाद, दिदीलाई एकदमै धन्यवाद है। अनि तपाईँले जुन कार्ड छ नि तपाईँको क्याम्पको, त्यो कार्ड लगेर जाँदा पनि हुन्छ, नभए तपाईँ त्यहीँ गएर नयाँ दर्ता हुने। दर्ता भएपछि तपाईँलाई फोलिक एसिड खानुभएको छ कि छैन, होइन, तपाईँले आइरन क्याल्सियम कहिले खान सुरु गर्नुभएको छ, तपाईँको अवस्था कस्तो छ, तपाईँको भिडियो एक्सरेहरू कस्तो छ, त्यो सबै हाम्रो स्वास्थ्यकर्मीले हेरिदिनुहुन्छ क्या। त्यस कारण तपाईँले जति जाँदा अब जुन खानु हुँदैछ औषधि, त्यो खाइसक्ने, खान सक्नुभन्दा एक दुई दारा छ भने बाँकी, त्योभन्दा अलिक अगाडि नै जाने। गाइज, फाइनल हामीले प्रोग्राम सक्यौँ है। अब सबै जाने क्रममा हुनुहुन्छ। हाम्रो सर पनि रेडी भइसक्नुभयो घर जानको लागि। अब दिदीहरूले पनि सबैले यहाँ बेन्चीहरू सबै आफ्नो आफ्नो ठाउँमा राखिदिनु हुँदैछ। गाइज, फाइनली मैले अब आजको प्रोग्राम सकेँ है। धेरै दिदीबहिनीहरू भेला हुनुभएको थियो, उहाँहरूले पनि स्वास्थ्य सम्बन्धी जानकारी, फोलिक एसिड सम्बन्धी जानकारी पाउनुभयो। मलाई एकदमै खुसी लाग्यो। मैले सोचे जस्तो प्रोग्राम राम्रै भयो है। अब तपाईँहरू मेरो पुरा भिडियो हेरेर लाइक गर्नुहोला, सेयर गर्नुहोला, र नयाँ भ्युवर्स हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला है। ल, आजको लागि यति नै। फेरि नयाँ भिडियोमा भेट हुनुपर्छ। Bye bye.